हेलो एभ्रिवान, जोसडामा तपाईँलाई स्वागत छ। आज यस्तो घटना घट्यो मसँग, तपाईँलाई सेयर गर्नु गइरहेको छु है। एक्चुअली म बसमा ट्राभल गर्दै थिएँ, रेड ब्याङ्कसम्म आउँदै थिएँ। अनि रेड ब्याङ्कमा चाहिँ साथी पर्खिरहेको थियो यहाँ रोशन। अनि म चाहिँ रेड ब्याङ्क पुग्यो भनेर चाहिँ अब बसमा चाहिँ यस्तो दैलोनिर जस्तो आएर त्यहाँ दैलोको ह्यान्डललाई समातेको मात्रै थिएँ, फोन खस्यो होइन, फोन खसेर झऱ्यो। अनि पछाडि पुरा गाडीहरू आउँदै थियो। अनि गाडीलाई मैले जस्तो रोक भनेर भने, यही गाडीहरू थियो, यो बसहरू थियो, यो के अरे आर्मी गाडीहरू थियो।
यही गाडीहरू, यही गाडीहरू।
अनि जस्तो मैले बसलाई रोक्नु लगाएँ, बसले अलिक अगाडि गएर चाहिँ रोक्यो, किनकि पछाडि गाडीहरू थियो। अनि म उत्रेर हेर्दैछु, हेर्दै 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 आएँ होइन, यो बाटोमा हेर्दै हेर्दै आएँ, मोबाइल म त भेटिनँ मैले होइन। अनि के गरौँ कसो गरौँ भन्ने भयो मलाई। अनि म यता रोशन मलाई पर्खिरहेको थियो रेड ब्याङ्कमा। अनि म रेड ब्याङ्क आएँ। रेड ब्याङ्क आएर चाहिँ अनि जाउँ त हेरौँ भनेर चाहिँ अब भने रोशनले। मैले त माया मारिदिइसकेको थिएँ। अनि गएँ, हेर्दै हेर्दै गएँ होइन। अनि जाने मैले पुरा छानिसकेको थिएँ, हेरिसकेको थिएँ, एउटा पनि अब एक जग्गा पनि अब त्यस्तो थिएन कि मतलब मोबाइल छ भन्ने आशै थिएन क्या मलाई। अनि पछि गएर रोशन र हामीले अपोजिट साइडपट्टि हेर्दै हेर्दै गयौँ होइन, सायद गाडीले हानेर उछिटायो कि भनेर हामी आउँदै थियौँ। अब हामी एफआइआर गर्नुपर्छ, एफआइआर गरेर अब आइएमई नम्बरले चाहिँ ब्लक गर्नुपर्छ, सिम, मेरो डकुमेन्ट्स, थुप्रो डकुमेन्ट्स अफिसहरूको अब त्यसमै हुन्छ होइन। अनि भन्ने भएको थियो मलाई होइन। त्यसको बादमा चाहिँ हेर्दै हेर्दै गएको कि ठक्क भेटेँ। अन्त मैले लास्टमा उछिटाएछ, यस्तो उछिटाएछ यसले, गाडीले हानेछ, मोबाइलको सेप टेढा भएको छ हो। तपाईँलाई देखाउँदैछु ल, म यो खोलेर देखाउँदैछु। हामी चाहिँ जलपाइगुडी गएको अरे, लाइसेन्सको कामको लागि गाडीमा जाउँ रेड ब्याङ्कदेखिको भनेर भनेको हो। गोरुबथानबाट आउँदै थियौँ। यी यस्तो हानेछ, किच्चाएछ यहाँ हेर्नुहोस् न, मोबाइलको सेप टेढा भएको छ, क्यामेराहरू सब फुटेर हो। अब बुढीलाई भन्यो भने बुढीले मार्छ होला हो। यो हालत भएको छ गाइस।
त्यसको अगाडि चाहिँ एउटा मोबाइल लिइहाल्छु अहिले गएर।
मोबाइल मैले लिने मोबाइल त लिन्छु लिन्छु सोचिरहेको थिएँ, बुढीसँग सल्लाह गर्दै थिएँ अस्ति, मोबाइल अर्को किन्नु भन्दै थियो मलाई। अलिक यो पनि ल्याक गर्छ नि त यो फोन, अनि रेडमीको हो। अनि एक साल भर्खर एक साल भएको थियो, अब नयाँ लिनुपर्छ। अन धरी भएको छ नि, ल अन गर्दैछु मैले, अन पनि भएको छैन। जलपाइगुडी लाइसेन्सको कामले जाँदै थियो, ओटिपी आउँछ, अब यो साथीको फोनमा सिम हाल्छु अनि काम गर्छु गाइज। सो यस्तो भयो हो। सो समटाइम यस्तो दुर्घटना घट्छ साइड गाइज हो, तर पनि मन चाहिँ एकदम पोजिटिभ हुनुपर्छ। मलाई त्यस्तो खतरनाक केही भयो जस्तो चाहिँ फिल भएको छैन, हुन त सम्पत्ति हो, जान्छ, यस्तो हुन्छ कहिलेकाहीँ होइन। अनि केही छैन, एउटा गयो त अर्को आइहाल्छ, don't worry होइन भन्दै आफूलाई सान्त्वना दिँदैछु म। यहाँ यसलाई चाहिँ पुरा गाली गर्नु मन लागेको छ अरे मलाई। अब यो ब्लग खतम गरेपछि यसले मलाई कुट्छ पनि होला, गाली पनि गर्छ होला। यहाँ बहिनीहरू पनि छ पछाडि, त्यही भएर नगरेको होला। साथी अहिले बहिनीहरू गयो भने गर्नु नि ल।
अहिले एकछिनमा हुन्छ खेला यसको होइन।
लु गाइस, यहाँ मैले मेरो फोन यहाँ बनाउनु लागि दिइरहेको छु।
मलाई खालि ओटिपी दिनु ल।
सो अहिले मैले यो फोन लिँदैछु, स्यामसङको A56 5G। यसको फिचर्स यसरी छ, 5000 मेगा ब्याट्री अनि 12 megapixel front camera, 50 megapixel camera छ, ब्याक क्यामेरा होइन, 50 मेगा पिक्सल।
70297
सो
86।
केही चिज नराम्रो हुँदाखेरि चाहिँ यस्तो हुन्छ कि राम्रो चिज अपर्च्युनिटी पनि आउँछ। मोबाइल किन्ने अपर्च्युनिटी आयो, अनि त्यो मोबाइल चाहिँ 2-3 दिन लाग्छ अरे बनाउनु, यहाँ दिएको छु बनाउनु। साथी मैले यो फाइनेन्स गर्नुको लागि आएको थिएँ कि मेरो, तर यस्तो भएको छ कि डकुमेन्ट्स मेरो हाम्रो जुन चाहिँ गाउँ छ त्यो गाउँको डकुमेन्ट्सबाट फाइनेन्सै हुँदैन हो, बिजोग भइरहेछ। अनि मुस्किलले यहाँनिर भाइले फाइनेन्स गरिदिँदैछ हो, यहाँ भाइले फाइनेन्स गरिदिँदैछ। यो फाइनेन्स चाहिँ हाम्रो यहाँ शुभङ्कर भाइको आइडीबाट फाइनेन्स हुँदैछ। मेरो टिभी, फ्रिज हो, 2-3 वटा टिभी, फ्रिज, अन्त मोबाइल, अन्त अफिसको टिभी सब यसकै भएर फाइनेन्स भएको छ हो। अन्त कर्ता धर्ता यही हो शुभङ्कर मेरो भाइ।
दर्ता
अन्त यो फोनको पनि अब यसबाटै गराउँदैछु म। लु खोल्दै अब यहाँनिर हामी
ओपनिङ गर्छौँ।
गर त, खोल त, भयो त। अनि यो चाहिँ 44,000 समथिङ कति पर्यो
अनबक्सिङ
केकले।
यतापट्टि पनि।
नाइस कलर।
दामी আছে না कलर?
अब यसमा चाहिँ कम्पनीको नाटक छ हो। यसमा चाहिँ के कम्पनीको चाहिँ के नाटक छ भन्दाखेरि चाहिँ यसमा चाहिँ चार्जर चाहिँ किन्नु पर्ने रहेछ हो। अनि यो लिँदैछु फेरि एयरबड, यो वाला लिँदैछु हो। त्यो खोलेको पनि छुइनँ मैले। लु नि त अब यो अन गरिदे। लु भाइ अन गरिदियो।
सेटअप वेटअप सब कर दीजिए।
एखाने सिम আছে আমার, यो सिम पनि हालिदिइहाल्नु ल।
दादा अभी से कॉल वॉल करते जाएगा तो।
यो चाहिँ 44,000 समथिङ पर्दैछ मलाई हो।
केस আছে केस আছে এখানে? केस है क्या?
यसमा के छ? यसमा
केस है क्या?
केही छैन, केही छैन।
केही छैन, कागज मात्रै।
तार छ, वायर।
ए अच्छा अच्छा, एडेप्टर चाहिँ लिनुपर्छ नि। सब यो आइफोनले बिगाडेको पो त नि।
के तेरो छ त चार्जर त? त्यसमा चलिहाल्छ त।
थेत यसको यो होला, अरू के होला।
होइन, सी नै हो।
टाइप सी है ना? हो जाएगा।
ए छ यसमा।
अन हुँदैछ है। यसको अब तपाईँलाई म फिचर्स देखाउँछु ल, क्यामेराको कस्तो छ भनेर।
वेल
ए धन्न यो चाहिँ रहेछ है, एडेप्टर चाहिँ लिनुपर्ने रहेछ।
ये इस महीना में है।
यो एडेप्टर चाहिँ आइफोनको कपी होला है, डाइरेक्ट दुईपट्टि नै यस्तो रहेछ, टाइप सी।
हो गया।
सेटिङ हुँदैछ यहाँ।
जिसका तकदीर में रहेगा।
लु क्यामेराको क्वालिटी हेर्नुहोस्, फोटोमा भिडियोमा।
কি জানি নাম? রোহিত। এদিকে এদিকে বললাম কি ওই নম্বরটা দিয়ে রেজিস্টার করলে হবে না?
फ्रन्ट क्यामेरा डुवल गर्दा, डुवल गर्न,
অ্যাপ্লিকেশনটা খুলবে না এখন? হবে না?
Dual recording, dual recording
হ্যাঁ হ্যাঁ হ্যাঁ, আমি বললাম
यस। अनि यसमा पार्ट पार्ट गरेर त्यसमा डुवल रिकर्डिङ, अगाडि पछाडि दुईवटा रिकर्डिङ हुन्छ यसमा हो।
बंद कर फिर के করলো। ठीक है, कलर
डुवल मतलब हाफ हाफ। ए शुभङ्कर এটা করতো हाफ हाफ।
सबमा हुन्छ त, यसमा पनि हुन्छ त।
ठीक है, कलर
यस, ए अगाडि पछाडि यसमा पनि हुन्छ, तेरोमा पनि हुन्छ भनेको।
यसमा पनि हुन्छ त। सबमा हुन्छ।
लु अब यसरी ब्लगिङ आउँछ है साथी हो तपाईँलाई।
हेलो भाइ, वो जो लड़का जो मेन फाइनेंसर है ना, आ रहा तो मैं
ल
सर ये स्लीपर दे दिया अपने कवर 300 का है।
के यहाँ दाजुले यहाँ के क्या सिलिकन अरे, जो फायर नहीं लगता है वही तो।
300 का अरे।
हाँ, यो सिलिकनको यहाँ दिनुभएको, यो चाहिँ फ्रीमा अरे दादाले।
फ्री में नहीं राजेश
यसको साथमा एडेप्टर पनि फ्रीमा दिनुहुँदैछ दादाले।
ज्यादा बोल
भिडियोमा ना त भन्नु सक्दैन दादाले।
भाई, एक तो तलवार लेके आओ, एक तो तलवार दे दो, उन्हीं के हाथ में रहेगा।
कुन चाहिँ दादा तपाईँको यो?
हजुर यहाँ ग्लास लाग्दैछ हो, यहाँ गुरिल्ला ग्लास हो नि यो, गुरिल्ला अरे।
दामी।
यसको चाहिँ यो चाहिँ मलाई फिल्म दामी लाग्यो यो।
भिडियोमा चाहिँ मजाले देखाउनु है त, बादमा केही गल्ती भएपछि चाहिँ।
एल्युमिनियम फ्रेम
होइन क्यामेरा मैले देखाएँ भिडियोमा,
जुन एसको मोडल हुन्छ नि, एस सिरिज स्यामसङको, त्योभन्दा सेकेन्डमा यो आउँछ, यो सिरिज।
होइन यो राम्रो लाग्यो मलाई।
इन्सुरेन्स गराएन? इन्सुरेन्स
इन्सुरेन्स गरेँ न, इन्सुरेन्समा अझै यहाँ 2-3 हजार रुपियाँ चुना लगाइदिन्छ।
1000 जान्छ।
त्यही इन्सुरेन्स लाइफ टाइम दियो भनेको एक सालको दिन्छ।
एकै सालको दियो।
পেজটাকে একটুখানি ক্লিয়ার করতে পারবা, যাতে মনে না হয় যে ওভার রাইট করা হয়েছে?
त्यो डट पेनটা দাও, खालि डट पेनটাই লিখলো না।
ওভার রাইট করছো যাতে বোঝা না যায়, হ্যাঁ? না তো আমি নতুন বের করে দেবো। ওভার রাইট বোঝা যাবে। আরেকটা বের করতেছি।
এই সবার দিন 40,000।
यो अर्को कलरमा छैन, ब्ल्याकमा हुन्छ।
ब्ल्याकमा हुन्छ, ब्ल्याक আছে ग्रिनमा, कुनमा लगाइदिनु?
ए ब्ल्याकमा नलाउनु,
मलाई त यही राम्रो लाग्दैछ एकदम।
लु लु यही लगाइदियो।
ब्ल्याकमा नलाउनु।
यति राम्रो डिजाइन हुन्छ कि, तर यो सब लाउनु पर्छ नि। ट्रान्सप्यारेन्ट हुँदैन यस्तो,
त्योमा ट्रान्सपेरेन्ट छैन यसमा।
छैन नि। यो सब यत्रो राम्रो हुन्छ, अब यो सब यो लगाएर छेकिन्छ डल्ले, मजै आउँदैन।
ए यो ठिक छ, सिलिकनको
केमन लाग्लो त? के ओइ केमन लाग्लो?
স্যামসাং হয়ে ভালো লাগবে না মানে।
प्रिमियम।
हेभी আছে दे त न, हेभी আছে।
একটু হেভি আছে।
ल छाम न त, लु छाम
कभर लगाबो त একটু আরো ভারী হবে।
नि, भारी छ नि। कभर चाहिँ मन पर्न चाहिँ निलो रङको, तर योभन्दा मलाई त्यही राम्रो लाग्यो।
यो कलर युनिक छ ना।
अँ योभन्दा चाहिँ त्यो
लाइट छ नि त यो, ठिकै छ त यो।
ना, এটাই ঠিক আছে।
यो राम्रो लाग्यो मलाई, योभन्दा चाहिँ यो राम्रो छ। देखा त यहाँ गाइजलाई कुन चाहिँ मन पऱ्यो भनिदिइराख्नुहोस् है, तपाईँ कमेन्ट गर्नुहोस्।
त्यो
खोला त,
भ्यात्तै परेको देखेँ नि त है।
खोइ यता देखा, अब यो खोलेर देखाउँछु म। एयरबड पनि कता हरायो हरायो।
यो चाहिँ कुन चाहिँ कलर हो यो?
ब्ल्याक,
ब्ल्याक त देखाउँछ।
यता देखा न, यता यता
जेड ब्ल्याक।
ब्ल्याक हेर त, निकाल त। देखाइरहेको छु त, खोल न।
खोइ त हौ, खुलेन नि त,
निकालेको छस् क्या हेडफोन?
कता अड्किँदैछ,
उयो
टाल्लेको हुन्छ कि हौ यो?
हजुर, टालेको होइन,
तलबाट खोली निक्ल्यो न, तान्ने हो।
तपाईँले उल्टा खोल्नु भयो नि।
ए
यहाँ वायर छ यसको, टाइप सी नै छ।
बस मजाको कलर रहेछ।
कभरसँगै छ क्या हो?
देखा बस।
हराउने त होला यो पनि।
त्यो अर्को कहाँ हरायो हरायो त्यो झन् महँगो थियो। सो गाइज आजको दिन चाहिँ नराम्रो थियो हुन त, अब फोन झऱ्यो फुट्यो होइन, तर यसमा चाहिँ राम्रो अपर्च्युनिटी के भयो भन्दाखेरि चाहिँ मैले किन्न पाएँ यो नयाँ मोबाइल, जसबाट चाहिँ म ब्लगिङ गर्नेवाला छु। So hope for the best भन्छ नि, त्यस्तै कुनै नराम्रो चिज हुँदाखेरि राम्रो चिज हुन्छ भन्छ, त्यस्तै भयो आज मसँग।
खोला थियो तपाईँ।
So guys, see you in the next vlog, bye.